दर्शकवृन्द नमस्ते, म खगेन्द्र कठायत फेरि पनि विशेष रिपोर्टिङको साथ आज तपाईहरु बीचमा उपस्थित भइसकेको छु र अहिले भर्खरै एकदमै दुखान्त भिडियो तपाईहरु माझ सार्वजनिक गर्दैछु र भिडियो अन्तसम्म हेरिदिनु होला।
यस्तै विविध खाले भिडियोको ताजा अपडेट हेर्नको लागि हरियाली न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई छोएर हामीसँग जोडिन नभुल्नुहोला।
र नेपालमा एकै दिन आज मात्रै 14 जना कोरोना संक्रमित पुष्टि भएको छ र उदयपुरमा 12 जना र चितवनमा 2 जना गरी कोरोना पुष्टि भएको जानकारी छौँ। र विशेष गरी आज मात्रै 81 वात्त बढेको कोरोना भाइरसले विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि एकदमै फैलिँदो क्रममा छ। एकदमै अप्ठ्यारो वातावरणहरू सिर्जना भइरहेको छ, एकदमै अप्ठ्यारो महसुसहरू आइरहेको छ। नजिक नजिक एकदमै नजिकिँदै छ कोरोना भाइरस भने एकदमै सावधानी अपनाउनु होला र एकदमै आफूलाई सुरक्षित कसरी राख्ने भन्ने तर्फ लैजानुहोस्। र अब विशेष गरी नेपालमा पनि 81 तपाईँको दिनमा 14 जना भेटिन लाग्यो भने अब नेपालको हालत के होला? र बहराइनमा मात्रै आज 27 नयाँ केस फेला परेको छ भने नेपालीमा र सङ्क्रमित रहनुहुने 49 जना बहराइनमा नेपाली सङ्क्रमित भइसक्नु भएको छ। र भारतमा कोरोनाको सङ्क्रमित 13,835 जना पुगिसकेको छ। यो 24 आवर्सको न्युज हो, तपाईँको 24 घन्टाभित्रको केस हो यो। र विशेष गरी ज्यान गुमाउनेको सङ्ख्या 452 जना पुगेको छ, 1076 जना कोरोना पोजिटिभ भएको आधिकारिक जानकारी हामीले नव टाइम्स भारतबाट हामीले उपलब्ध गरेका छौँ। विशेष गरी आफ्नो ख्याल गर्नुहोस्, एकदमै महामारीको रूपमा कोरोना भाइरस पोजिटिभ देखिरहेको छ, सक्रिय भइरहेको छ र एकदमै असहज परिस्थिति उत्पन्न भएको छ। यति बेला एकदमै अप्ठ्यारो महसुस छ सकभर। अब यसको हामीले यसबाट सुरक्षा अपनाउनु भनेको नै हामी घरभित्र सुरक्षित रहनु हो। घरभित्र आफूलाई सुरक्षित रहेर आफू सुरक्षा अपनाएर र आफूसँग रहेको साथीहरूलाई, आफ्नो घर परिवारलाई हामीले विशेष गरी आफ्नो घरभित्र बस्न लगायौँ र धेरै ठाउँमा घुम्न हिँडडुल गर्न पाएनौँ भने यसको अत्यन्तै राम्रो सुरक्षा भनेको यही नै रहन सक्छ। र विशेष गरी 24 घन्टामा नेपालमा आज मात्र तपाईँको 14 जना 81 वात्तै बढेको रिपोर्ट हामीलाई उपलब्ध भएको छ। र विशेष गरी तपाईँहरू पनि विश्वको जुनसुकै भूगोलबाट हेर्दै हुनुहुन्छ यति बेला भने आफू एकदमै सुरक्षित रहनुहोस् र नजिकै रहेको प्रदेशमा हुने र जुन देशमा हुनुहुन्छ, प्रदेश स्वदेशमा जुन ठाउँमा हुनुहुन्छ र आफूलाई एकदमै सुरक्षा अपनाउनु पर्ने स्थिति आयो। जुनसुकै ठाउँमा भारतमा पनि तपाईँको 24 घन्टाभित्र 1076 जना सङ्क्रमित हुनुभएको छ भने लकडाउनले पनि अझ केही नियन्त्रण भएको छ र जम्मा तपाईँको भारतमा सङ्क्रमित हुनेको सङ्ख्या यति बेला 13,835 पुगिसकेको छ। र भारतको विशेष गरी भारतको जुनसुकै कुनामा हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ आफू एकदमै सेफ रहनुहोस् र आफू एकदमै सुरक्षित रहनुहोस् र नजिकै रहेको नेपाली दाजुभाइलाई पनि सुरक्षित अपनाउन भन्नुहोस् र एकदमै अप्ठ्यारो परिस्थिति उत्पन्न भएको बेला आफूलाई एकदमै सुरक्षित रहनुहोस्। र यसको लास्ट उपाय भनेको, यसबाट बच्ने उपाय भनेको नै एकचोटि आँखा चिम्लेर सोच्नुहोस्, यदि मलाई कोरोना लाग्यो भने त्यति बेलाको समयमा म कुन अवस्थामा हुन्छु होला र मेरो अवस्था त्यति बेला के हुन्छ होला। एकचोटि विचार गर्नुहोस्, एकचोटि सोच्नुहोस्। विविध भिडियोहरू आइसकेका छन्, तिनै भिडियोको आधारमा एकचोटि आँखा चिम्लेर तपाईँले केही सेकेन्डको लागि सोच्नुहोस्, आफूलाई कल्पना गर्नुहोस्, त्योभन्दा पछि तपाईँलाई कुन परिस्थिति तुल्याउँछ, त्यसले कुन स्थानमा पुगेको अनुभव हुन्छ, त्यसपछि हामी सुरक्षित रहन सक्छौँ। र यति बेला एकदमै अप्ठ्यारो परिस्थितिमा जुझ्न र सरकारी निकायले जुन सरकारले गरेको लकडाउन छ र त्यसलाई एकदमै नियमित रूपले रुल एन्ड रेगुलेसनलाई हामीले प्रयोग गरेर सरकारको रुल एन्ड रेगुलेसनभित्र रह्यौँ भने हामीलाई हामी सुरक्षित रहन सक्छौँ। र हामीले सरकारले लगाएको रुल एन्ड रेगुलेसनलाई तोडेर हिँड्यौँ, जथाभावी हामीले जथाभावी हिँड्न थाल्यौँ भने हाम्रो विशेष गरी हामी पनि भोलि त्यो स्थानमा पुग्न सक्छौँ। हामीलाई पनि कोरोनाले यदि भेटेन भनेपछि हामी नभेट्ने बेलासम्म हामी एकदमै सुरक्षित रहनेछौँ र यदि भेट्यो भने त्यसको कुनै पनि उपचार विधि पनि छैन र त्यसबाट हामी किन पनि एकदमै कठिनाई महसुस हुनेछ, कठिनाई पर्नेछ। र विश्वको कति शक्तिशाली राष्ट्रमा त कतिको ज्यान गइसक्यो भने हाम्रो जस्तो नेपालमा र हामी परदेशी नेपालीको पीडाहरूमा कस्तो होला एकचोटि सोध्नुहोस्। र हेर्दै हुनुहुन्छ हरियाली न्युज नेपाल भने सदा चाहिँ तपाईँहरू माझमा हामी उपस्थित हुने नै छौँ विशेष रिपोर्टिङको साथमा। त्यति जेलसम्म हाम्रो हरियाली न्युज नेपालको साथमै रहनुहोला। हवस् त, नमस्ते।